मान्छेहरू किन यस्तो गर्छन् होला नि? पेजहरूले चाहिँ हाम्रो फोटोहरू लगाएको छ क्या, अब उनीहरूलाई त्यस्तो लागेको थियो भने। हाम्रो आमाहरूले त कम्ती लामो लामो गक्ले त ल्याउनु भएन त हौ, अनि बिहानै जानुभएको थियो। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लग लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल अनि म चाहिँ पाँचथर अमरपुर भालुचोकबाट भ्लग गर्ने गर्छु, डेली भ्लग। अनि हिजोको लागि चाहिँ सरी, मैले हिजो चाहिँ कस्तो भने भ्लग लाउनु सकिनँ नि त। मलाई हिजो यस्तो टेन्सन भएको थियो, मान्छेहरू किन यस्तो गर्छन् होला नि। त्यो बहिनी र हामीले चाहिँ एउटा फोटो खिचेको थियौँ यहाँ पर भालचोक लेखेको साइनबोर्डमा। अनि उनीहरूले चाहिँ टिकटक या फेसबुक केमा लगाएको रहेछन् फोटो। अनि त्यो फोटो चाहिँ कस्तो भने अब मान्छेहरूले, अब हामी त यहीँ छौँ नि त, अनि हामीलाई त जन्म जुकै हामीलाई चाहिँ ठाउँ हो भनेर थाहा छ, अनि आफ्नो ठाउँ आफ्नो गाउँको बारेमा थाहा हुन्छ। अब कतिपय मान्छेहरूलाई थाहा नहुनसक्छ नि त, अनि उनीहरू चाहिँ नेगेटिभ तरिकाले लिएर उनीहरूले चाहिँ नराम्रो कमेन्टहरू गर्दाखेरि चाहिँ आफूलाई त्यो देख्दा कस्तो नराम्रो लाग्यो। पेजहरूले चाहिँ हाम्रो फोटोहरू लगाएको छ क्या, अब उनीहरूलाई त्यस्तो लागेको थियो भने उनीहरूले यो मान्छेको फोटो बोकेर बोर्डको राख्न सक्थ्यो, तर हामीलाई टार्गेट गरेर राखे जस्तो कस्तो त्यस्तो भएर चाहिँ मलाई यस्तो कस्तो हुन्छ नि, त्यो म भित्र हुनै खुल्नै सकिनँ क्या म, अलिकति यस्तो टेन्सन भयो कि। अनि यस्तो टेन्सन भयो, अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ म अनह्याप्पी। अनि तपाईँहरूले चाहिँ त्यस्तो देख्नुभयो भने प्लिज तपाईँहरूले चाहिँ यो हाम्रो ठाउँ हो, कृपया यस्तो नगरिदिनु होला भनेर चाहिँ तपाईँहरूले पनि भनिदिनु सक्नुहुनेछ। हाम्रो गाउँको बहिनीहरू हो, अनि यस्तो तपाईँहरूले यस्तो नगरिदिनु होला भनेर भनिदिनु होला। यदि तपाईँहरूले पनि कुनै पोस्टहरूमा देख्नुभयो, यदि कुनैले कुनै पेजमा पोस्ट गरेको देख्नुभयो भने चाहिँ त्यसो भनिदिनु सक्नुहुनेछ। तर मैले चाहिँ यो क्राइम ब्रान्चलाई भनिसकेको छु, के भन्छ क्राइम ब्रान्च कि के हो, यो चाहिँ साइबर क्राइमकोलाई भनिसकेको छु। अब त्यो चाहिँ रिपोर्ट गरेको छौँ, अब त्यो हेरौँ के हुन्छ के भन्नुहुन्छ। अनि अब कुरा चाहिँ गरेको छौँ। अनि आज चाहिँ पूर्णे, अनि आज पूर्णेको दिन चाहिँ मेरो व्रत छ नि त। अनि पूर्णेको दिन चाहिँ आज चाहिँ अलिक ढिलो ढिलो भयो, म चाहिँ पूजा गर्नु जाँदैछु। तिमीहरू अघि फर्केको? अनि आज चाहिँ ढिलो भए पनि म पूजा गर्नु गएँ मन्दिर। पूजा गर्नु नानीहरू चाहिँ हेर्नु न, ट्युसन छुट्टी भइसकेको छ अघि उनीहरूको चाहिँ, म चाहिँ भर्खर जाँदैछु पूजाको लागि। हेर्नु त, अघि नै अरूले चाहिँ पूजा गरेर गइसक्नु भएछ। अनि यहाँ चाहिँ अघि नै अरूले पूजा गरेर गइसक्नु भएछ। म चाहिँ अलिक ढिलो आएँ घरमा पूजा गर्दा।
पूजा चाहिँ गरिसकेँ, अब म फर्किँदैछु। स्कुल जानु चाहिँ हतार हुन्छ मलाई। आज चाहिँ बिहानको दृश्य यस्तो छ, बिहानको समय। फर्क्यौ? भाउजू, आज तपाईँ आउनुहोस् है दाजु चाहिँ। अनि त्यो साइबर क्राइम मुद्दा लाग्छ अरे त त्यस्तो पेजहरूलाई पनि। अनि हामीले त तल लक्ष्मी बानिया दाजु हुनुहुन्छ हाम्रो काभ्रेको, उहाँ चाहिँ साइबर क्राइममै काम गर्नुहुन्छ, एसआई के हो होइन, एसआई कि के हुनुभएको छ उहाँको पद। अनि हेरौँ, दाजुले गरिदिन्छु भन्नुभएको छ। दाजुले काम गरिदिनु भन्दा धेरै धेरै धन्यवाद भन्छु। त्यस्तो भन्दा नि अब हाम्रो आफ्नो ठाउँ आफ्नो गाउँ कति माया हुन्छ होइन। अनि तर अरूले चाहिँ त्यसरी लगाइदिँदा कस्तो हुन्छ। तर हामी हाम्रो ठाउँको बारेमा एक दुई दिनमा भोलि या पर्सि यस्तो भिडियो बनाउने नै छौँ। त्यो चाहिँ त्यसको लागि चाहिँ मैले भाइलाई बोलाएको छु। अनि भाइ आउनुहुन्छ, विवेक भाइ, भाइरल कोको नाति। अनि उहाँ आउनुहुन्छ, उहाँ आएर यो ठाउँको बारेमा भिडियोहरू बनाइदिनुहुन्छ। यदि म पनि बनाउँछु र मेरो युट्युब च्यानलमा पनि लगाउने छु। अनि तपाईँहरू चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला। यो कुराले चाहिँ मलाई यस्तो टेन्सन दियो, यस्तो टेन्सन दियो, त्यो हुन्छ नि, त्यो भन्नै सकिँदैन क्या। त्यस्तो खालको टेन्सन भएर म त बोल्नु हाँस्नै नमन परेको। अनि हिजो त मैले भिडियो बनाएको थिइनँ, सायद यो भिडियो थोरै भए पनि यो क्लिप चाहिँ म आजै लाउने छु। अनि तपाईँहरूले नि यदि फेसबुक पेजमा त्यस्तो देख्नुभयो भने तपाईँहरू पनि हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, यस्तो हो, त्यस्तो नगरिदिनु भनेर भनिदिनु होला, रिपोर्ट गरिदिनु होला उनीहरूको पेजलाई। हामीले नि गरिरहेछौँ, हामीले देखे जति चाहिँ जाने जति चाहिँ यदि तपाईँहरूले भेट्नुभयो भने तपाईँहरूले पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ खाना पाक्यो, खाना चाहिँ अब तिउन पाक्नु बाँकी छ, तिउन मतलब दाल। अनि मेरो नानीलाई चाहिँ सन्चो छैन रे, आइ अब ज्वरो आइरहेछ। अब माम खान्छ अनि दबाई खान्छ, अनि मसँग बोकेर लान्छ स्कुल। ल ल। अनि अघिको कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएन होला नि त, मलाई त्यही कुरा मात्र दोहोरिरहेको छु होइन, मलाई कस्तो भइरहेछ त्यो। हामीले चाहिँ यो हाम्रो ठाउँको बोर्डको अगाडि फोटो खिचेको थियौँ। अनि अब हामीलाई त जन्मियो हुर्क्यो, हामीलाई त यो ठाउँको नाम त्यस्तो लाग्दैन नि त। अब अहिले चाहिँ समाजहरू अरूतिर जानु थालेछ कि। अब भनिन्छ नि, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। फुल देख्नेहरू जस्तै अब जेको लागि नि पोजिटिभ तरिकाले हेऱ्यो भने त त्यही पनि त राम्रो हो, ए यस्तो हो त्यस्तो हो भन्ने हुन्छ त होइन। अब त्यही उसलाई नै नराम्रो तरिकाले हेऱ्यो भने नराम्रो हुन्छ। अनि मान्छेहरू चाहिँ अहिले अब राम्रो सोचभन्दा नराम्रो सोचहरूको चाहिँ प्रायः जसो धेरै हुने गर्दो रहेछन् क्या। मलाई चाहिँ यस्तो टेन्सन बनायो त्यो कुराले, म कस्तो केही गर्नु मनै छैन क्या मलाई। हुन त त्यो फोटो हो, त्यस्तो असर गर्दैन भन्छन् अरूले, तर फोटो भयो भने त त्यो मेरो फोटो छ नि त त्यहाँ पनि। अब तिनजनाको फोटो छ, बहिनी मेरो, तर पनि त्यो कुराले चाहिँ मलाई यस्तो डिस्टर्ब बनायो कि त्यो अस्तिदेखि नैको कुरा हो हुनु त, तर मैले अब भनेर अरूलाई अरू पेजमा मैले हटाउनु लगाउँदै हटाउँदै त्यसो गर्दै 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 गरेको थिएँ। तर अब अहिले आएर चाहिँ कुनै कुनैले चाहिँ हेरेको छैन क्या, तर दुई पोस्ट पनि त एक पेज पनि एउटाले मात्र गरेको। त्यही भएकोले गर्दाखेरि चाहिँ मलाई यस्तो समस्या भयो। नानी बिमारी भएर दबाई रेडी छ, अनि यो चाहिँ अलिक साह्रो बिमारी भइरहेको छ, त्यस्तो छ। अनि आजको क्लिप चाहिँ म यही राख्छु होला। अनि तपाईँहरूले पनि कहीँ देख्नुभयो भने त्यसो भनिदिनु होला। अनि म चाहिँ यो बालचोक चाहिँ कसरी नाम रह्यो के भयो भनेर यो भिडियो चाहिँ मैले पहिल्यै बनाउन खोजेको क्या, मैले युट्युब खोल्ने बित्तिकैदेखि नै। तर तुम्बालाई टाइम नहुने गरी मलाई टाइम नहुने, अनि अहिले चाहिँ फेरि तुम्बा पनि झापा जानुहुन्छ, तर मन दाजु हुनुहुन्छ, मन दाजुलाई राखेर पनि भिडियो बनाउने छु। अब अर्को भिडियो चाहिँ त्यस्तो हुनेछ होला सायद। अनि यहाँदेखि उता क्लिपहरू कस्तो हुन्छ थाहा छैन। भरेसक म यो भिडियो चाहिँ तपाईँहरूलाई आजै हेर्नु मिल्ने तरिकाले म बनाउने छु। हाम्रो आमाहरू चाहिँ हेर्नु न हौ, तल चारो खोज्न जानुहुन्थ्यो, आउनु हुँदैछ।
हाम्रो आमाहरूले त कम्ती लामो लामो गक्ले त ल्याउनु भएन त हौ, अनि बिहानै जानुभएको थियो। यतिको चाहिँ हुनु पर्यो नि त, घाँस काटे जत्तिकै मिलाएको छ त ज्योति बारीले त झन् कम्ती राम्रो मिलाएछ त। आउनु ल आमा, गएँ। म चाहिँ नानी लिएर फर्किँदैछु। आज चाहिँ यो भिडियो चाहिँ आजको चाहिँ आजै अपलोड गरौँ भनेर मैले अलिक लामो बनाउनुको लागि भिडियो बनाइरहेको छ। अझै म यस नानीको साइकलको पार्ट पूर्जाहरू, यो नानीको साइकलको चाहिँ पार्ट पूर्जाहरू अलिक हल्लिएको जस्तो छ, अनि कस्नु अनि प्लस पम्प लाउनुको लागि चाहिँ लगेर जाँदैछु परतिर। आज म स्कुल गइनँ, अब नानी सन्चो छैन, अनि अहिले चाहिँ नानीलाई सुताइरहेको छु। अनि मैले चाहिँ यो लगेर गएँ यहाँ परतिर ग्यारेजमा। ग्यारेज जाने बाटो चाहिँ अहिले यतैबाट छ नि त, यसरी जाँदा जाँदा पनि हुन्छ। नानीहरूले साइकल बिगारिसके, कुदाउनु नजानी नै। यहाँदेखि जान्छु क्या म, यहाँदेखि। यहाँनिर बाटो चाहिँ ज्योति बारीले त कस्तो राम्रो फुलहरू फुलाइसकेको छ। यहाँ यस्तो अप्ठ्यारो बाटोदेखि हिँड्दा पनि कहीँ हुन्छ त। अप्ठ्यारो। अर्कोचोटि चाहिँ म अर्कैपट्टिदेखि आउँछु, यो भएन बाटो। अहिले आएर चाहिँ लास्ट दुःख भयो नि फेरि। यहाँ आएर सबैभन्दा ठुलो गाडी ल्याइदिएको छु।
के भयो भने?
यहाँ चाहिँ हेर न त, यो पछाडिको चक्काहरू नै यस्तो बनाइदिएछन् कि बिचरा कुदाउन चाहिँ पाएको छैन। यो हेर न, अडिनै अडिँदैन, यो सबै लुज भएछ। अटरिका यिनीहरू पनि हल्लिने भएछ, यो कसिदेऊ। अनि पम्प पनि छैन, भान्जा सुतिरहेछ बिमारी भएर।
अनि किन साइकल चाहियो? साइकल किन चाहियो?
अनि चाहियो नि त, अरू अरू बसिदिएर फेरि निको हुँदा त खेल्छ नि त नि, बिमारी हुँदा चाहिँ खेल्नै खेल्दैन त। हेर ला, हेर यस्तोसम्म गर्दैछन्। अनि केटाकेटीहरूलाई त के भन्नु र, यहाँ तल पनि निकाल्दैछन् यी। यहाँ हेर न, केटाकेटीहरूले त गर्नुसम्म गरेछन् नि हौ सोहित।
भाँचेछ नि।
हाम्रो
त्यत्तिको त गर्नु पऱ्यो नि त नि।
अहिलेको चाहिँ हाम्रो सोहित चाहिँ फेरि वान एन्ड वान ओन्ली खतरा भएको छ नि फेरि मेरो भाइ त। यस्तो खतरा मिस्त्री भएको छ हाम्रो भाइ। साइकलको चाहिँ हालत भएछ। म परतिर कृष्ण दाजुकोमा पुगेर आउँछु। चाहिँ यस्तो प्याक हुन्छ, यस्तो प्याक। यहाँ हेर्नु सबै आन्द्रा भुँडी निकालेर स्केलेटर मात्र छ बाइकको। यो चाहिँ हाम्रो लिङ्गदेन नाति ग्यारेज हो। तपाईँहरूको चाहिँ यो मेची राजमार्गमा पर्ने गर्छ। अनि तपाईँहरू चाहिँ यहाँ देख्नुभएको छ होला, हिँड्दा ओर्दा पनि कति तपाईँहरूको बाइक गाडीहरू बिग्रेको छ भने चाहिँ आएर तपाईँहरूले मर्मत गर्नुभएको छ होला। यदि तपाईँहरूलाई चाहिँ थाहा छैन भने यो चाहिँ हाम्रो पाँचथर हिलियाङ 1 भालुचोकमा पर्छ हाम्रो लिङ्गदेन नाति ग्यारेज। अनि तपाईँहरूलाई चाहिँ काहीँ बाटोमा बिग्रेछ, यदि केही भएछ भने म चाहिँ तपाईँहरूलाई टक्क कन्ट्याक्ट नम्बर छोडिदिनेछु, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि फाइनली म चाहिँ हाम्रो प्रेम दाजुको घरमा आइसकेको छु। नाम अनुसारको घर छ होइन दाजु?
होइन यो
यस्तो हाम्रो दाजुहरूले यस्तो मजाले चट्ट पारेर राख्नुभएको छ, कुरै नगर्नु दाजु। आज म यहाँ परतिर ग्यारेजमा आएको थिएँ, मेरो भेना अनि प्रेम दाजु हो।
बस्नुहोस् न,
यतिको चाहिँ हुनु पऱ्यो नि त होइन दाजु? होइन हुन्छ,
बस्नुहोस् न, बस्नुहोस् न।
यस्तो मजाले सफा सुग्घर हुन्छ।
आज स्कुल छुट्टी
आज छुट्टी छैन दाजु, नानी बिमारी भएर नि म चाहिँ बसेँ।
के भयो?
नानीलाई अलिक सन्चो भएन हौ दाजु, बिमारी भयो। अनि त्यतिकै हाम्रो दाजुले चाहिँ हेर्नु न दाइको बाइक स्टार्ट गर्नुभयो। अनि के लथालिङ्गे भनेछ, कति चट्ट पारेर राख्नुभएको छ। ल अब दाजु जान आँट्नु
नेपाली बजारमा जान
पर सिङ्गापुरतिर।
होइन, गोपेटार।
गोपेटारमा चाहिँ को
एकजना लिङ्गदेन बन्धु नै।
अनि हाम्रो प्रेम सबै आउनुभयो।
हो दाजु, को खस्नु भयो अरे?
दाइ दाइ।
लिङ्दैन है?
लिङ्गन छैन।
अरे त्यसो भने त जानु पो पर्थ्यो कि, नानी त बिमारी छ फेरि।
के अरे कति कुदाउँदो रहेछ भनेर दिएको भाउजूलाई होइन, त्यसो 70-80 तुफान कुदाउँछ।
अँ भाउजूले?
अस्ति हामी इलामा आएको थियौँ नि त, इलामा आएर खिच्दाखेरि
अँ भाउजूले नै कुदाउनु भयो? खतरा हो क्या दाजु भाउजू चाहिँ यस।
हेर्दै हुन्छ नि त।
अनि तपाईँहरूले चाहिँ मैले स्कुटी कुदाएको देख्नुभयो नि त हिजो अस्तिको दिन, दाजुहरूले नै सिकाउनु भएको थियो। सिकाउनु भएको पनि होइन क्या, फर्स्ट टाइम दाजु म कुदाउँछु भन्दा तँलाई साइकल आउँछ भने आउँछ भने ल कुदा भनेर त्यतिको विश्वासमा दिनुभएको क्या।
कुदिहाल्छ नि अनि।
दाजुको कारणले गर्दा चाहिँ मैले स्कुटी कुदाउन जानेको हो है।
बुलेटसम्म पुगिन्छ भन्ने आशा छैन बहिनी।
बुलेटसम्म चाहिँ पुगिँदैन होला दाजु, डर लाग्छ। तर पनि भरेसक पछि बाइक सिक्छु म। कति राम्रो स्मुथ है यसको साउन्ड चाहिँ, नभए त कम्ती रिस उठ्दो आउँछ त। यो कुदो भने त संसार प्याट प्याट गर्छ नि हौ, होइन दिदी? हेर्नु न कति मजाले यहाँ चट्ट।
ओइली गयो अब त यो रङै।
आज चाहिँ फास्टिङ छ।
धन्यवाद आइदिनु भएकोमा।
म आइरहेको छु नि, तर निस्किनु पो भ्याउँदिनँ त।
हाम्रोमा यस्तै छ।
लु बस्नुहोस् ल, यति मजाले स्याहारेर बस्नुभएको छ सेवारो,
हवस्। के हुन्थ्यो स्याहार्नु त।
साँच्चै राम्रो नि। हेर्नु त हाम्रो दाजुहरू चाहिँ त्यहाँ गफ। अब चाहिँ फाइनली म मेरो बाइक, मेरो भिआर बनाउनु आउँदैछु। यो मेरो भिआर बनाउनु पर्यो भाइ, के गर्नु। खै हाम्रो भाइ चोक गयो, कस्तो रहेछ न होइन। यसको चाहिँ पुरा पार्ट पुर्जा ढिला भएको छ। त्यो यतापट्टिको चक्का पनि हल्लिने बनाइदिएछन्। अनि यो हेर्नु न, ब्रेक पनि यस्तो फुस्काल्दैछ नि। यो ब्रेक हो कि के हो मलाई थाहा छैन है फेरि, भरे जान्ने भएर तपाईँभन्दा जान्ने हुन्छु म। अनि यहाँ चाहिँ हाम्रो एक मात्र भाइलाई चाहिँ यहाँ म दिँदैछु। अनि यो हेर्नु न, यो हल्लिएर यस्तो अनि नअडिने भएछ क्या, के भन्नु र, केटाकेटीले यस्तो गरेछन्। अनि यहाँ चाहिँ हाम्रो एकदम मात्र रोयल इन्फेक्स भाइले बनाइदिनु हुँदैछ। तर नाम चाहिँ खासमा के पो तपाईँको नाम त? रमेश। तर रोयल्स चाहिँ मैले किन भनेको भने फेसबुकमा चाहिँ त्यस्तो नाम थियो क्या, फेसबुक कि टिकटकमा केमा थियो तपाईँको त्यस्तो नाम त? रमेशै छ? ए म त रोयल्स देख्थेँ र नि। पार्ट पूर्जा चाहिँ सबै ढिला भएको रहेछ क्या यसको चाहिँ फेरि। आमामा पुरै नगर्नु, एउटा साइकलको चाहिँ फेरि काम पुगेछ सबै।
मान्छे यता छ कि क्या हो?
अब चाहिँ फाइनली बनिसक्यो, अब हावा लाउनु बाँकी छ।
उता गएको नि हिजो।
हावा लाउने पनि हेर्नु न कत्रो ठुलो पाइप हो,
के गर्नु भन, के कुरा गर्नु?
पस्दैन उतापट्टिदेखि।
हुँदैन
हामीले खा।
हामी पनि हाल्ने बेला भयो। कस्तो बाङ्गे छ।
यो बाङ्गै थियो होला, बाङ्गे छ कि बाङ्गेकै थियो? ए उपरको त फेरि सिधै छ होइन?
त्यसमा
ए
चलाउन अब त। हेलो, हजुर, हेलो हेलो हेलो। अनि अब हेर्नु है, यो काट्नु पऱ्यो, यो यस्तै चलाउने थियो।
यो फेर्नु पऱ्यो कि यो पनि।
यो फेरि पल्लोपट्टि छैन होइन, स्प्रोकेट छैन, यो छैन, यो इन्डिकेटरको अब यो खुलेर मैले के गर्नु होइन? यस्तो गर्ने सानो सानो कामहरू धेरै छ नि त। अब यो कि अडिन्छ कि यतै फर्के फर्के गर्छ, यो यतै बस्छ। यो छ, यो
जान्छौ चाहिँ कहाँ?
म सिङ्गापुर हिँडेको।
लु जाऊ, यसमै पुगेर आयो भने म पुरस्कार दिन्छु। त पाइडल मार्नै हुँदैन, नभए त पुगिन्थ्यो होला होइन?
ए त्यत्तिकै जाने नि यसो गरेर
अनि आउनु नि त पऱ्यो नि त।
आउँदाखेरि काँधमा हाल्ने। अनि के गर्नु त बहिनी? बनाएर
ल है, मैले पैसा दिनु परेन नि।
पऱ्यो नि।
ल thank you very very much, यत्रो टाइम दिएर मलाई बनाइदिएकोमा। मेरो भाइहरूले चाहिँ मलाई पैसा लिएनन्।
नल्याएपछि म खुसी हुँदै घरतिर लागेँ अब। अनि हेर्नु न यहाँ पहाडमा यस्तो गर्मी छ, झापामा झन् कस्तो गर्मी छ होला। पहाडमा यस्तो गर्मी गर्मी भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि आजको दिनहरू चाहिँ मलाई यस्तो यस्तै भयो, अलिक सन्चो नभए जस्तो, रिसाए जस्तो, कस्तै मन खिन्न भए जस्तो। तर नि तपाईँहरूलाई चाहिँ आजको दिन फेरि कन्टिन्यू गर्नु पऱ्यो। आजको दिन तपाईँहरूले नदेख्दाखेरि के भएछ भन्ने हुन्छ नि त, त्यही हुन्छ भनेर म चाहिँ आजको दिनको भिडियो चाहिँ आजै एडिट गरेर लाउने छु। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको चाहिँ दुःख दुःखको क्लिप हो, तर नि हेरेर साथ दिनुभयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यहाँदेखि बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye, take care, love you.